Nepal Online News. Nepal Online News.
24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला।
फेरि पनि विभिन्न मुलुकमा अलपत्र 1115 नेपाली स्वदेश फर्किएका छन्। कोभिड-19 महामारीका कारण विदेशमा अलपत्र परेका नेपालीलाई विभिन्न एयरलाइन्सको उदार चार्टर उडान मार्फत स्वदेश फर्काइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार आगमन र प्रस्थान दुवै गरी 12 अन्तर्राष्ट्रिय चार्टर उडान भएका छन्। नेपाल एयरलाइन्सले जापानको नारिताबाट 264 यात्रु र 3 बच्चा काठमाडौँ ल्याएको छ। त्यस्तै कतारको दोहाबाट 151 यात्रु नेपाल ल्याएको छ। सोही एयरलाइन्स थप नेपालीको उद्धारका लागि दोहा र दुबई प्रस्थान गरेको विमानस्थलले जनाएको छ। हिमालय एयरलाइन्सले मलेसियाको क्वालालम्पुरबाट 153 यात्रु र दोहाबाट 152 यात्रु काठमाडौँ ल्याएको छ। थप नेपाली ल्याउन हिमालयको जहाज दोहा र अबुधाबी उडेको छ। त्यस्तै एयर अरेबियाले शारजाहबाट 165 नेपाली काठमाडौँ ल्याएको छ। फ्लाइ दुबईले दुबईबाट 154 र मालिन्दो एयरले क्वालालम्पुरबाट 176 नेपाली काठमाडौँ ल्याएको विमानस्थल कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बुधबार विभिन्न देशबाट नेपालीको उद्धारका लागि आगमन र प्रस्थान दुवै गरी 15वटा चार्टर उडान हुने विमानस्थलको तालिका छ। मंगलबार आन्तरिकतर्फ पनि 9वटा एयरलाइन्सले विभिन्न गन्तव्यमा चार्टर उडान भने गरेका छन्। भने यता कुवेतले नेपाल सहित 31 देशका नागरिकलाई कुवेत प्रवेशमा रोक लगाएका कारण घरबिदामा नेपाल आई कोभिड-19 को कारण लकडाउनमा परी कर्मक्षेत्रमा फर्किने पर्खाइमा बसेका युवाहरू अन्योलमा परेका छन्। लामो समयदेखि लकडाउन भएर कुवेत फर्कनबाट वञ्चित भएका युवाहरू 3 हप्ता अगाडिदेखि अगस्त 1 तारिकबाट कुवेतको अन्तर्राष्ट्रिय उडान गर्ने भन्ने खबर सार्वजनिक भएपछि कर्मभूमिमा फर्कन पाइनेमा आशावादी भएका थिए। तर अन्तर्राष्ट्रिय उडान खोले पनि अन्य 30 राष्ट्रका श्रमिक सरह नेपालमा श्रमिकलाई पनि कुवेत प्रवेशमा रोक लगाएपछि लकडाउनको समयभर थमौती भएको जागिर पनि गुम्ने पो हो कि भन्ने चिन्तामा युवाहरू छन्। मध्यपूर्वका राष्ट्रहरूमा राम्रो रोजगार गन्तव्य मुलुकको रूपमा चिनिएको कुवेतले अन्तर्राष्ट्रिय उडान सुरु गरेर पनि कुवेत प्रवेशमा प्रतिबन्ध लगाएपछि छुट्टीमा बसेर फर्कने नेपाली श्रमिकले कहिलेसम्म कुवेत फर्कन पाउने हो अनिश्चितता बढाएको छ। कुवेत सरकारले कोरोना भाइरसको उच्च जोखिम भएका देशहरूका नागरिकको प्रवेशमा रोक लगाएको हो। व्यावसायिक उडानहरू आंशिक खुला गरिएकै दिन कुवेत सरकारले नयाँ प्रतिबन्धहरू घोषणा गरेको खबर कुवेत टाइम्समा प्रकाशित भएको थियो भने प्रतिबन्धमा परेका मुलुकका कामदारहरू उडान खुलेका अन्य देशमा आई 14 दिन क्वारेन्टिनमा बसेमा कुवेतमा प्रवेश दिने पनि बताइएको छ। यस विषयमा नेपाली दूतावासमा सम्पर्क गर्दा कुवेत प्रवेशमा रोक लगाइएको विषय नेपाल सरकारको सम्बन्धित निकायमा जानकारी गराइसकेको जानकारी दिँदै कुवेत फर्कन चाहने श्रमिकहरूको यकिन तथ्य दूतावाससँग नभए पनि 6-7 हजारको हाराहारीमा कुवेत फर्कन चाहने युवाहरू रोकिएको जनाउँदै लकडाउनको कारण धेरैले रोजगारी गुमाइरहेको अवस्थामा अझै कुवेत प्रवेशमा प्रतिबन्ध लम्बिएमा हजारौंको संख्यामा नेपाली श्रमिकहरूको रोजगारी गुम्ने सम्भावना रहेको दूतावासले जनाएको छ। कुवेतले नेपाल सहित Bangladesh, Brazil, Armenia, Bosnia Herzegovina, Chile, चीन, Colombia, Egypt, Hong Kong, Bharat, Indonesia, Iran, Italy, Lebanon, Mexico, Panama, Pakistan, Peru, Philippines, Singapore, Spain, Dominican Republic, Iraq, Italy, Kosovo, Moldova, Montenegro, उत्तरी म्यासेडोनिया, सर्बिया, श्रीलङ्का र सिरियाका नागरिकको प्रवेशमा रोक लगाएको हो।
यदि आज मात्र यहाँले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
Nepal online news, Nepal online news.